Welcome to Easy Nepal.
नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी क्यास बुकको चाहिँ डबल कोलम क्यास बुकसँग रिलेटेड केही क्वेसनहरू सल्भ गर्नेछौँ। फेरि पनि म तपाईँहरूलाई एउटा क्वेसन लिएर आएको छु। यो चाहिँ विशेष गरी क्वेसन ब्याङ्कमा भएको क्वेसन रहेको छ। म तपाईँहरूलाई क्वेसन यहाँ डिस्प्ले गराइदिनेछु है त। ओके, फर्स्ट अफ अल त हाम्रो यो cash book with cash and bank column रहेको छ। क्यास र ब्याङ्क कोलम दुवै रहेको छ यो। यसमा चाहिँ हामीले सबभन्दा पहिला सुरु चाहिँ यहाँ रिक्वायर्डमा cash book with cash and bank column भनेको छ। Following cash and bank transaction are given भनेर दिएको छ। र विशेष गरी यहाँनिर हामीलाई वैशाख 1 गते cash in hand rupees 60,000 भनेर दिएको छ। म सँगसँगै तपाईँहरूले क्वेसन हेर्ने प्लस सल्युसन गर्ने पनि गर्नुहोला, विशेष ध्यान दिनुहोला है। तर भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त, स्किप नगरिकन। 1 गते वैशाख, वैशाख 1 गते हामीलाई के दिएको छ भन्दा क्यास इन ह्यान्ड 60,000 भनेर दिएको छ। जहिले पनि यसलाई टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। क्यास इन ह्यान्ड 60,000लाई डेबिट साइडमा लेख्छौँ। त्यसपछि अर्को हामीलाई गुड्स सोल्ड 15,000 भनेर दिएको छ। गुड्स सोल्ड 15,000 भनेको 15,000 रुपियाँमा बिक्री गरियो भन्न खोजेको हो। बेच्दाखेरि पैसा आउँछ, पैसा आउँछ भने जहिले पनि डेबिटमा। 15,000मा बिक्री गरेको हो, पैसा आउँछ, त्यसैले डेबिट साइडमा टु के भनेर लेख्छौँ त भन्दा सेल्स एकाउन्ट भनेर लेख्छौँ। यो कति गतेको भन्दा 4 गते वैशाखको इन्फर्मेसन हो। यसपछि हामीलाई अर्को इन्फर्मेसन के दिएको छ त भन्दाखेरि डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा लगेर डिपोजिट। मैले तपाईँहरूलाई भनिरहेको छु, जुन डबल कोलम क्यास बुकमा क्यास र ब्याङ्कको कोलम छ भने कन्ट्रा इन्ट्री हुन्छ। जस्तै फेरि यहाँ क्यास र डिस्काउन्ट अर्थात् ब्याङ्क र डिस्काउन्ट छ भने, डिस्काउन्टवाला कोलम पनि छ भने त्यहाँ कन्ट्रा इन्ट्री हुँदैन है डबल कोलममा चाहिँ। ट्रिपल कोलममा त कन्ट्रा इन्ट्री हुन्छ नै, ट्रिपल कोलममा त सधैँ कन्ट्रा इन्ट्री युज हुन्छ नै, तर डबल कोलममा चाहिँ कन्ट्रा इन्ट्री युज हुनको लागि, double effect, double side effect use हुनको लागि क्यास र ब्याङ्क दुइटै कोलम हुनुपर्छ। ओके, त्यसो भए हामीलाई यहाँनिर वैशाख 8 गते डिपोजिट इन्टु ब्याङ्क 10,000 दिएको छ। डिपोजिट इन्टु ब्याङ्क 10,000। अब याद गर्नुहोस् त, डिपोजिट गर्दा पैसा आउँछ कि जान्छ? पैसा जान्छ। डिपोजिट गर्दा पैसा जान्छ। यसको यो डबल इफेक्ट हुन्छ है, डिपोजिट र विथड्रको डबल इफेक्ट हुन्छ। अहिले 10,000 रुपियाँ पैसा डिपोजिट गरेको छ, पैसा जान्छ। पैसा जान्छ भने क्यास क्रेडिटमा 10,000 पैसा जान्छ क्यास क्रेडिटमा। क्यासमा लेख्यो भने जहिले पनि हामीले बाई ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ र डेट चाहिँ यो वैशाख 8 गतेको, 8 गते वैशाखको डेट हो। यसको कन्ट्रा इन्ट्री, यसलाई हामीले डबल साइड इफेक्ट देखाउनुपर्छ। डबल साइड इफेक्ट देखाउनको लागि क्रेडिट साइडमा जे लेख्यौँ त्यसको उल्टो, यहाँ क्यासमा थियो भने यहाँ अब ब्याङ्कमा 10,000 लेख्ने, यहाँ कन्ट्रा इन्ट्री लेख्ने र ब्याङ्कमा लेखिसकेपछि हामीले जहिले पनि टु क्यास एकाउन्ट भनेर लेख्ने। 8 गते वैशाख, 8 गते वैशाख। ओके, यो पनि हाम्रो सकियो, कन्ट्रा इन्ट्री थियो है यसमा है। मैले तपाईँहरूलाई भने डिपोजिटको केसमा र विथड्रको केसमा कन्ट्रा इन्ट्री हुन्छ। ओके, त्यसपछि हामीलाई दिएको छ, फेरि हामीलाई विथड्र दिएको छ। विथड्र भनेको पैसा निकाल्नु हो। Withdraw from bank for office use 5,000, 5,000 रुपियाँ पैसा विथड्र गरिएको छ, निकालिएको छ अफिस युजको लागि। हो, अफिस युजकै लागि विथड्र गरेको छ भनेपछि कन्ट्रा इन्ट्री हुन्छ। पर्सनल युजहरूको चाहिँ हुँदैन है। पर्सनल युजको लागि विथड्र गरेको छ भने कन्ट्रा इन्ट्री हुँदैन। त्यो हिसाब पनि हामी सल्भ गरौँला। तर अहिले हामीलाई withdraw from bank for office use 5,000, 5,000 रुपियाँ पैसा विथड्र गरिएको छ, 5,000 पैसा निकालियो भनेपछि पैसा आउँछ कि जान्छ? 5,000 विथड्र 5,000 हो नि है, 5,000 विथड्र गरेको छ भनेपछि पैसा आउँछ। पैसा आउँछ भने डेबिट साइडमा 5,000 पैसा लेख्ने। क्यासमा लेखेपछि हामीले टु ब्याङ्क एकाउन्ट लेख्ने, यो पनि कन्ट्रा इन्ट्री हुन्छ, 10 गते वैशाखको हो। अब यसको कन्ट्रा इन्ट्री बनाउनको लागि डेबिट साइडमा जसरी पोस्टिङ गर्यो ठ्याक्कै उल्टाइदिने। यहाँ क्यासमा थियो, अब ब्याङ्कमा लेखिदिने। ब्याङ्कमा लेखेपछि हामीले लेख्ने भनेको यहाँ बाई क्यास एकाउन्ट भनेर लेख्ने, कन्ट्रा इन्ट्री भनेर लेख्ने, 10 गते वैशाख भनेर लेख्ने। ओके, यो पनि सक्यो हाम्रो। यसपछि हामीलाई अर्को पोइन्ट के दिएको छ भन्दाखेरि ठ्याक्कै हेर्नु होला, wages paid by cheque 4000। Wages paid, paid भनेपछि पैसा गयो नि है, पेड भनेपछि पैसा गयो, पैसा तिरिएको छ वेजेसको लागि 4000, चेकबाट पेमेन्ट गरेको छ भने 4000 रुपियाँ यहाँनिर लेख्ने। चेकबाट पेमेन्ट गरेको छ वेजेसको लागि, बाई वेजेस एकाउन्ट भनेर डेट कति गतेको भन्दाखेरि 12 गते, 12 गते वैशाख। यो पनि सकियो। अब तपाईहरुले अर्को दिएको छ 18 गते, पर्चेज गुड्स वर्थ 5000, 5000 को चाहिँ हामीले सामान किनेको छौँ and pay 2000 in cash and balance through cheque भनेको छ है। पर्चेज गरेको भन्ने बित्तिकै पैसा जान्छ, पर्चेज गरेको भन्ने बित्तिकै पैसा जान्छ, पैसा जान्छ भन्ने बित्तिकै हामीले के गर्छौँ त भन्दा 2000 क्यास पेमेन्ट गरेको रे, 2000 क्यास पेमेन्ट गरेको छ एन्ड ब्यालेन्स थ्रु चेक भनेको बाँकी रह्यो कति, 5000 को सामान किनेको मध्ये 2000 क्यास भनेपछि 3000 चेकबाट लेख्ने हामीले बाई पर्चेज एकाउन्ट 18 गते वैशाख। यति सकिसकेपछि हामीले यसलाई अब क्लोजिङ गरिदिने, एकदम सजिलैसँग क्लोजिङ गर्न सक्छौँ। क्लोजिङ गर्नको लागि मैले तपाईँहरूलाई सिकाइरहनु नपर्ला, तैपनि म यहाँ भिडियोमा चाहिँ सबै कुरो सोलुसन गरिदिन्छु। अब हामीले सबभन्दा पहिला कुरो क्यासको क्लोजिङ गर्छौँ है त। क्यासको क्लोजिङ गर्दाखेरि 60, 70, 80,000, यो साइडमा क्यास 80,000 छ, उतापट्टि 12,000 मात्रै छ भनेपछि 80,000 मैले यहाँ लेखिदिएँ, यो साइडमा पनि मैले 80,000 नै लेखिदिएँ। अब 12,000 मात्रै छ भनेपछि कति हुन्छ त भन्दा 68,000, हाम्रो यसमा 68,000 मात्रै हुन्छ है। टोटल 80,000, 80,000 लेखिदिएँ, 80,000बाट 2,000 घटायो भने 68,000 मैले यहाँ नपुगेको थपिदिएँ। यसलाई बाई ब्यालेन्स सिडी भनेर नपुगेको थपिदिने पैसा हो। यसलाई लास्ट डेटमा अर्थात् 30 वैशाख भनेर लेखिदिएँ मैले। यो 68,000 थपेको पैसा। जसरी क्यासलाई हामीले क्लोजिङ गऱ्यौँ, ब्याङ्कलाई पनि क्लोजिङ गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूलाई यो पालि अलिकति नयाँ खालको ट्विस्ट आयो है। ब्याङ्कमा अहिले हामीले क्यासमा नपुगेर थपेको कुन साइडमा हो? क्यासमा नपुगेर थपेको भनेको अहिले हामीले क्रेडिट साइडमा थपेको। अब कहिलेकाहीँ ब्याङ्कको थप्नुपर्ने उल्टो पनि हुनसक्छ। यहाँ हेर्नुहोस् त, ब्याङ्कमा हामीले कन्ट्रा एन्ट्री, दुइटै कन्ट्रा एन्ट्री, ओके। ब्याङ्कमा हाम्रो यो साइडमा 10,000 छ, यो साइडमा 5 4 9 10 11 12,000 छ भनेपछि यो जुन ठुलो छ त्यही लेख्ने हो नि। यहाँ पनि 12,000 लेखिदिने, यहाँ पनि 12,000 लेखिदिने, तर अहिले नपुगेको पैसा थप्नुपर्ने 2,000 रुपियाँ, 2,000 थप्नुपर्ने चाहिँ यहाँनिर थप्नु पर्यो ब्याङ्कमा। त्यस्तो हुनसक्छ, कहिले क्यासको एकपट्टि थप्ने, ब्याङ्कको अर्कोपट्टि थप्ने पनि हुनसक्छ। आयो नि त अहिले है, हिसाब गर्दै जाँदा सबै खालको न्युमेरिकलहरू आउँछ है। यहाँनिर थपेको पैसालाई अब हामीले टु ब्यालेन्स सिडी भनेर यो पनि थपिदिने, यो पनि लास्ट डेटमै थपिदिने, 30 गते वैशाख लास्ट डेटमै थपिदिने। अब थपेको पैसालाई यहाँनिर हामीलाई पनि 2,000 र 2,000 ठिकै छ, 2,000 68,000। अब हामीले यो थपेको पैसालाई चाहिँ ओपनिङ गर्नुपर्छ नेक्स्ट मन्थमा। अब हामीले क्यासमा क्रेडिट साइडमा थपेको थियो भने यसलाई नेक्स्ट मन्थ अर्को महिनामा यहाँनिर हामीले 1 ज्येष्ठ भनेर ओपनिङ गर्नुपर्ने हुन्छ। टु ब्यालेन्स बिडी भनेर हामीले जुन यो क्यासमा थपेको थियो त्यसलाई क्यासमा थपेकोलाई अर्को महिना क्यासमै ओपनिङ गर्ने, अपोजिट साइडमा कति पैसा भन्दा 68,000। अनि भर्खर यो ब्याङ्कमा थपेको पैसा 2,000 छ, यो पनि अर्को महिनामा ओपनिङ गर्ने ब्याङ्कमै तर अपोजिट साइडमा। यो 2,000 हामीले डेबिट साइडमा थपेको थियो नि ब्याङ्कको पैसा, अब हामीले 1 गते ज्येष्ठ बाई ब्यालेन्स बिडी ओपनिङ गर्ने बेलामा बिडी है, यता पनि ओपनिङ गर्दा बिडी, यता पनि ओपनिङ गर्दा बिडी, 2,000 ब्याङ्कमा थपेको पैसा 2,000 ब्याङ्कमै चढाउने। तपाईँहरूले के बुझ्नुभयो भन्दा थप्ने पैसा जहिले पनि क्यास र ब्याङ्कको एकै साइडमा हुन्छ भन्ने छैन। कहिलेकाहीँ क्यासको एकतिर थप्नुपर्ने र ब्याङ्कको अर्कोतिर थप्नुपर्ने हुनसक्छ। यस्तो बेलामा तपाईँहरूले क्यासलाई एकतिर ओपनिङ गर्ने भने ब्याङ्कलाई अर्कोतिर ओपनिङ गर्ने, ओपनिङ गर्ने जहिले पनि अपोजिट साइडमा। ओके, मैले तपाईँहरूलाई यो क्वेसन पनि सकाइसकेको छु र फेरि पनि म तपाईँहरूलाई यो डबल कोलम क्यास बुककै एउटा अर्को क्वेसन फेरि पनि यस भिडियोमा सल्भ गर्नेछु है त। कृपया तपाईँहरूले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हरेक भिडियोमा हरेक क्वेसनमा केही न केही नयाँ कुरा आउने नै गर्छ। भिडियो कस्तो लाग्दैछ कृपया मैले तपाईँहरूलाई हरेक भिडियोमा भन्ने गर्छु, भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई पनि इजी नेपाल एकाउन्टको बारेमा चाहिँ के त इन्फर्मेसन दिनु होला है त। ओके, नेक्स्ट क्वेसन फेरि सल्भ गरौँ हामी है त। फेरि पनि मैले तपाईँहरूलाई क्वेसन ब्याङ्कमा भएको अर्को क्वेसन, पहिला पहिला सोधेका क्वेसनको कलेक्सनबाट मैले तपाईँहरूलाई फेरि पनि अर्को क्वेसन लिएको छु। कृपया क्वेसन तपाईँहरूले क्वेसन ब्याङ्कबाट अर्थात् तपाईँहरूले यहाँ डिस्प्ले गराएको क्वेसन हेर्न सक्नुहुनेछ है त। ओके, यो पनि डबल कोलम क्यास बुक नै रहेको छ। अब हामी यस पछाडि ट्रिपल कोलमको क्वेसनहरू पनि गर्नेछौँ, तर यो क्वेसन चाहिँ फेरि पनि डबल कोलम क्यास बुककै रहेको छ है त। रिक्वायर्डमा prepare cash book with cash and bank column भनेको छ, क्यास र ब्याङ्क कोलम दुवै छ। क्वेसन छोटो छ, यो 2062 को क्वेसन रहेछ, धेरै पुरानो क्वेसन रहेछ, तैपनि मैले एउटा क्वेसन लिएको छु, ध्यान दिनु होला है त। असाढ 1 गते balance of cash in hand 7500 and bank 22,500 भनेको छ। असाढ 1 गते, 1 गते असाढ हामीलाई टु ब्यालेन्स बिडी भनेर हामीलाई क्यास ब्यालेन्स दिएको छ 7500 र ब्याङ्क ब्यालेन्स दिएको छ 22,500 रुपियाँ। त्यसपछि हाम्रो अर्को पोइन्ट रहेको छ असाढ 15मा रहेको पेड क्यास इन्टु ब्याङ्क। नझुकिनु होला, यो फेरि पेमेन्ट एक्सपेन्सेस होइन, यो पेड क्यास इन्टु ब्याङ्क भनेको ब्याङ्कमा क्यास पेड गरेको भनेको क्यास डिपोजिट भनेको यो है, यो नझुकिनु होला, यो क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको यो डबल इफेक्ट हुन्छ यसमा पनि। पेड क्यास इन्टु ब्याङ्क भनेको ब्याङ्कमा क्यास पेड गरेको भनेको क्यास डिपोजिट गरेको भनेको है, यो नझुकिनु होला यसमा। क्यास डिपोजिट गर्दा पैसा जान्छ, क्यास डिपोजिट गर्दा पैसा जान्छ, त्यसैले क्यास क्रेडिटमा लेख्ने। कति डिपोजिट गर्यो भन्दा 4000। क्यास पेड इन्टु ब्याङ्क भनेको क्यास डिपोजिट इन्टु ब्याङ्क हो 4000। हामीले लेख्दाखेरि बाई ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ र यसको कन्ट्रा इन्ट्री हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ। यो 15 गते असाढको कुरा हो, 15 गते असाढ। Cash paid into bank, paid भनेको पैसा गयो, यो डिपोजिट गरेको पैसा गयो क्रेडिट साइडमा क्यासमा, कन्ट्रा इन्ट्री हुने भएकोले यसलाई डेबिट साइडमा पनि इन्ट्री गर्छौँ हामीले। अब उल्टो साइडमा, जस्तो क्रेडिटमा गऱ्यो उल्टो क्यासमा लेखाएको थियो, अब हामीले ब्याङ्कमा 4000 लेख्ने, ब्याङ्कमा लेखेपछि यहाँनिर हामीले टु क्यास एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। टु क्यास एकाउन्ट भनेर लेख्छौँ, 4000 यो भइहाल्यो। कन्ट्रा इन्ट्री 15 असाढ, यो 15 असाढ यो। ओके, त्यसपछि हामीले अर्को के गर्यौँ भन्दाखेरि purchase goods from Naresh for 9000, 9000मा किनेको त हो, अब यो नरेश नाम आउने बित्तिकै उधारो त हो। And issued a cheque of 4000 as a part payment. अहिले चाहिँ हामीले कति हजार मात्रै पेमेन्ट गऱ्यौँ रे, 4000 इस्युड अ चेक, 4000को चेक मात्रै पेमेन्ट गऱ्यौँ रे। पहिलो कुरो के बुझ्नुहोस् भन्दा 9000को सामान किनेको हो, सामान किन्दा पैसा आउँछ कि जान्छ? पैसा जान्छ। यहाँनिर इस्युड अ चेक भनेको क्यास तिरेको होइन कि चेकबाट पेमेन्ट गरेको छ। चेकबाट कति पेमेन्ट गर्यो भन्दाखेरि 4000 चेकबाट पेमेन्ट गरेको छ। बाँकी रह्यो के त? उधारो। उधारो कारोबार क्यास बुकमा चढ्दैन। 5000 चाहिँ उधारो नै रह्यो नि त। उधारो कारोबार हाम्रो क्यास बुकमा कहीँ पनि चढ्दैन। त्यसैले 9000को सामान किनेको मध्ये 4000को चाहिँ चेक पेमेन्ट गर्यो, बाँकी रहेको 5000 उधारो, उधारो कहीँ पनि चढ्दैन। अब यो 4000को चेक कसलाई पेमेन्ट गरेको भन्दा by Naresh account, by Naresh account भनेर लेख्नु पर्यो है हामीले। बाई नरेश एकाउन्ट कुन डेटमा हो त यो भन्दा 22 गते असाढ हो यो, 22 असाढ हो यो। त्यसपछि अर्को हामीलाई के दिएको छ भन्दाखेरि 27 गते असाढमा फेरि हामीलाई withdraw cash from bank 6500 for official use. Withdraw भनेको छ, विथड्र भनेको पैसा झिको, यसमा कन्ट्रा इन्ट्री हुन्छ, डबल इफेक्ट हुन्छ। Withdraw cash from bank rupees 6500 for office use भनेको छ है। विथड्र यो कन्ट्रा इन्ट्री हो, विथड्र गर्दा पैसा आउँछ, विथड्र गर्दा पैसा आउँछ।
जहिले पनि कन्ट्रा एन्ट्रीवाला केसमा सुरुमा क्यासमा लेख्नु भनेको छु है मैले। विथड्र गर्दा पैसा आउँछ डेबिट साइडमा। 6500 पैसा विथड्र गरेको कन्ट्रा एन्ट्री हो, क्यासमा लेखेपछि यहाँ लेख्ने भनेको टु ब्याङ्क एकाउन्ट भनेर डेट भनेको असाढ 27 गतेको, 27 असाढको। अब यो कन्ट्रा एन्ट्रीको इफेक्ट देखाउनको लागि डेबिट साइडमा जसरी, सरी, 27 असाढ, 27 असाढ यो डेबिट साइडमा हामीले क्यासमा लेख्यौँ नि, विथड्र भनेपछि पैसा आयो, पैसा आयो डेबिट साइडमा क्यासमा। कन्ट्रा एन्ट्री चाहिँ अब हामीले क्रेडिट साइडमा ठ्याक्कै अपोजिट, क्यास 6500 थियो, अब हामीले ब्याङ्कमा 6500 लेख्ने, कन्ट्रा एन्ट्री लेख्ने, ब्याङ्कमा लेखेपछि बाई क्यास एकाउन्ट भनेर लेख्ने 27 गते असाढ। ओके, यो क्वेसन हामीलाई सक्यो, क्वेसन थोरै नै थियो, तर अब हामीले यसलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। क्लोजिङ गर्न सायद तपाईहरुलाई अब सिकाउनु पर्दैन, तपाईहरु एकदम जान्ने भइसक्नु भएको छ क्यास बुकमा अब चाहिँ है। तैपनि म तपाईहरुलाई भिडियोमा किन छोड्दिनु है। ल, त्यसो भए सबभन्दा पहिला क्लोजिङ गर्नको लागि क्यासको एमाउन्ट जोड्छु म। यो दुईटा जोड्दाखेरि 14,000 हुन्छ, उता 4,000 मात्रै छ भनेपछि यो टोटल 14,000 हुन्छ, यतापट्टि 4,000 मात्रै छ, त्यसैले टोटल 14, ठुलो एमाउन्ट जुन छ त्यही लेखिदिने 14,000। अब यहाँ 4,000 घटाइदिने, यहाँ नपुगेको पैसा 10,000 लेखिदिने, नपुगेर थपेकोलाई बाई ब्यालेन्स सिडी भनेर 30 गते असाढमा लेखिदिने, 31 होला 32 होला, त्यति साह्रो तनाव लिनु परेन। अब हामीले पालो आयो ब्याङ्कको, ब्याङ्कमा पनि क्लोजिङ गर्नुपर्ने हुन्छ। हामीले ब्याङ्कमा चाहिँ 22,500, 23, 24, 26,500 यहाँ छ, उतापट्टि त 10,500 मात्रै छ, यहाँनिर 26,500 छ, यहाँ पनि लेखिदिने 26,500, नपुगेको पैसा थपिदिने। त्यसो भएदेखि हाम्रो 26,500 छ, माथि हाम्रो जम्मा टोटल 10,500 मात्रै छ भनेपछि यो हुन्छ 16,000 रुपियाँ। क्लोजिङ गर्यो, क्यासमा थपेको 10,000, ब्याङ्कमा थपेको 16,000, थपेको पैसालाई अर्को महिनामा ओपनिङ गर्नुपर्छ। अर्को महिना भनेको 1 गते श्रावणमा टु ब्यालेन्स बिडी, ओपनिङ गर्दा बिडी लेख्छौँ, 10,000 र 16,000, 10,000 र 16,000। ओके, तपाईहरुले यतिखेरसम्म क्यासबुकको डबल कोलममा धेरै उपलब्ध गरिसक्नुभयो होला, धेरै कुराहरू तपाईहरुले जानिसक्नु भएको छ। डबल कोलम आइसकेपछि ट्रिपल कोलम पनि आउँछ, सेम एउटै नै हो है। ओके, नेक्स्ट भिडियोमा हामी ट्रिपल कोलम क्यासबुक सोलुसन गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ? भिडियो मन परेको छ साँच्चै तपाईहरुलाई मेरो जिन्दगीमा यो भिडियोले गर्दा एकाउन्ट सजिलो भएको छ जस्तो लाग्छ भने आफ्नो साथीलाई कम्तीमा पनि इजी नेपालको बारेमा सुनाउनु होला। इजी नेपालमा हामीले एकदम सजिलोसँग एकाउन्ट सिक्न पाइरहेछौँ भनेर आफ्नो साथीलाई सेयर गर्न नछुटाउनु होला, त्यसै कमेन्ट पनि गर्नु होला है त। ओके, यति भन्दै आजको यस भिडियोबाट म तपाईहरु सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद।